नमस्कार। मेरो साङ्गीतिक यात्रा नै दर्शकसँगको सामिप्यतासँगै अगाडि बढ्यो। सायद मैले पहिलोपटक मेरो आमाको काखमा गाएँ होला, मेरो आमा खुसी हुँदै प्रतिक्रिया दिनुभयो होला। त्यसपछि आफन्तहरूको बिचमा गाएँ होला, आफन्तहरूले ताली बजाइदिए होलान्। त्यसपछि छरछिमेकीहरूको बिचमा गाएँ होला, छरछिमेकीहरूले ताली बजाइदिए होलान्। त्यसपछि स्कुलको कक्षा कोठामा गाएँ होला, साथीहरूले वा वा भनिदिए होलान्। त्यसपछि स्कुलको ग्राउन्डमा गाएँ होला, शिक्षक र अभिभावकज्यूहरूले ताली बजाइदिनु भएको होला। त्यसपछि गाउँका सानातिना मेला महोत्सवहरूमा गाएको होला, जिल्ला स्तरीय दोहोरी प्रतियोगिताहरूमा गाएको होला। त्यसपछि फेरि दोहोरी साँझ हुँदै एल्बम निकालेपछि देश विदेशका स्टेजहरूमा मैले जाने अवसर पाएँ। जहिले पनि मेरो अगाडि मैले गीत गाइरहँदा कोही न कोही सुनिदिने, कोही न कोही ताली बजाइदिने, कोही न कोही राम्रो वा नराम्रो भनिदिने, कोही न कोही भइ नै राख्नुभयो। मतलब दर्शकसँग म जहिले पनि आम्ने सामने भइ नै राखेँ। तर जब कोरोना भाइरसको महामारी सुरु भयो, दर्शकसँगको त्यो सामिप्यता चटक्कै टुट्यो। यत्रो 7-8 महिनासम्म असाध्यै मिस गरेँ मैले। म विचलित जस्तो पनि भएँ तपाईँहरूलाई सम्झेर, दर्शकसँगको त्यो सामिप्यता सम्झेर। र यो बिचमा केही एल्बमहरू पनि गरियो, नमस्कार, बदलाबरीलै, केही म्युजिक भिडियोहरूमा पनि म आबद्ध भएँ। तर तपाईँहरूसँग भेट हुने, तपाईँहरूलाई गीत सुनाउने, तपाईँहरूको अगाडि पर्फर्म गर्ने त्यो रहर जिउको त्यों भइराख्यो। र त्यही रहरलाई मेटाउनको लागि दसैँ तिहारको यो माहौलमा प्रकाश सपुत दसैँ तिहार लाइभ कार्यक्रम लिएर उपस्थित भएको छु। यसरी अचानक कार्यक्रम गर्नुपर्ने त्यस्तो केही थिएन। मैले भनिहालेँ, तपाईँहरूलाई एकदमै धेरै सम्झेँ, तपाईँहरूलाई एकदमै धेरै मिस गरेँ, त्यही भएर यो कार्यक्रम लिएर आएको छु। हामीलाई विश्वास गरेर, पर्सनल्ली मलाई विश्वास गरेर मुख्य प्रायोजन गर्ने प्रभु ब्याङ्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सहप्रायोजन गर्ने डिएनए क्लोथिङ ब्रान्डलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सहप्रायोजन गर्ने अनार प्रिमियम राइसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको जानकारीको लागि यो तिनवटै ब्रान्डसँग म आबद्ध छु, ब्रान्ड एम्बेसडर भएर काम गरिरहेको छु। म तिनवटै ब्रान्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसबाहेक हामीलाई सपोर्ट गर्नुभएको छ माउन्ट एभरेस्ट टिभी क्यानाडाबाट बसन्त कार्की दाई हुनुहुन्छ। यसै गरी असम रेस्टुरेन्ट अस्ट्रेलियाबाट हाम्रो अनुरोध भट्टराई दाईलाई पनि म धेरै धेरै सम्झिरहेको छु। यसै गरी धौलागिरी इन्टरटेनमेन्ट युट्युब च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन थापा दाईलाई। र हामीलाई विश्वास गरेर यो प्लेटफर्म उपलब्ध गराउने एपी वान टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै प्रकाश सपुत युट्युब च्यानल मार्फत संसारभर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म फेरि एकपटक प्रकाश सपुत दसैँ तिहार लाइभ कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। कार्यक्रम 4 एपिसोडको हुनेछ। मेरो सिर्जना भएको, मेरो युट्युब राइट्स भएको अथवा मेरो डिजिटल राइट्स भएको केही गीतहरू हामी यो प्लेटफर्ममा प्रस्तुत गर्नेछौँ। मसँग यो 4वटा एपिसोडमा लोकप्रिय गायिकाहरू जोसँग मैले सहकार्य गरेको छु उहाँहरू जोडिनुहुनेछ। सम्झना लामिछाने मगर, यसै गरी शान्तिश्री परियार, प्रीति आले र देवी घरती यो 4वटा श्रृङ्खलामा मसँगै यात्रामा हुनुहुनेछ। वाद्यवादनमा मलाई साथ दिनुहुनको लागि वाद्यवादनहरूको परिचय गराउन चाहन्छु। गिटारमा दिपेन्द्र गुरुङज्यू हुनुहुन्छ लमजुङबाट, अक्टोप्याडमा भीम बर्देवाज्यू हुनुहुन्छ गोर्खाबाट, मादलमा महेन्द्र तिवारीज्यू हुनुहुन्छ सल्यानबाट, सारङ्गीमा कमल कुमार विक हुनुहुन्छ, मेरो आफ्नै दाई हुनुहुन्छ कमल कुमार विक, जसले यो सम्पूर्ण वाद्यवादनको संयोजन पनि गरिदिनु भएको थियो। बाँसुरीमा चन्द्र लामा हुनुहुन्छ, मादलमा कमल कुमार थापा हुनुहुन्छ, ढोलकमा शिवराज सुनार हुनुहुन्छ, किबोर्डमा दुर्गाबहादुर तामाङ हुनुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो संसार धेरै ठुलो छ, तर यो संसारभित्र आफ्नो आफ्नो सानो सानो संसारहरू हुनुहुन्छ। जुन संसारमा हामी रुन्छौँ, जुन संसारमा हामी हाँस्छौँ, जुन संसारमा हामी धेरै सपना देख्छौँ, जुन संसारका लागि हामी समर्पित भइन्छ, कहिलेकाहीँ उनीहरूसँग चित्त दुखाइन्छ, आँसु पनि उनीहरूसँगै, हाँसो पनि उनीहरूसँगै, यसो भनौँ जीवनयात्रा नै उनीहरूसँग सुरुवात हुन्छ र उनीहरूसँगै सकिन्छ। र त्यो सानो संसारको नाम हो परिवार। आजको यो पहिलो एपिसोडमा मैले विशेष अतिथि र अतिथिको रूपमा मेरो परिवारलाई आमन्त्रण गरेको छु। यसै पनि यो समयमा अन्य पाहुनाहरूलाई, अन्य अतिथिहरूलाई, दर्शकहरूलाई बोलाउने अनुकूलता पनि छैन। एक त दसैँको चटारो छ, अर्को कोरोना महामारी छँदैछ, त्यसैले मैले धेरै दर्शकहरू यहाँ बोलाएको छैन। आज मेरो गीत सुन्नका लागि यो पहिलो एपिसोडमा हाम्रो प्रस्तुति हेर्नको लागि मैले विशेष अतिथिको रूपमा मेरो बाबा बलबहादुर विक र आमा मिनाकुमारी विकलाई यहाँ आमन्त्रण गरेको छु। बाबा र आमालाई धेरै धेरै स्वागत छ। यसै गरी मेरो जीवनसङ्गिनी बिन्दु बोहरा हुनुहुन्छ, बिन्दुलाई पनि धेरै धेरै welcome छ। छोरी परविष्टी, हाई परविष्टी। अनि मेरो माइलो भाइ रमेश, बुहारी सिर्जना र छोरो डिप्लप गाउँमै छन्। साइलो भाइ देवेन्द्र बब्लु जो गायक निर्देशक पनि हो, बब्लुलाई पनि धेरै धेरै स्वागत छ। सुनिललाई पनि धेरै धेरै स्वागत छ, मेरो कान्छो भाइ हो। प्रविष्टिले पनि कहिलेकाहीँ मेरो गीत गाउँछिन्। आज गाउने एउटा गीत गाउने प्रविष्टि गीत गाउने हो? कुन गीत गाउने? ओके, लगाउनुहोस् त।
गलवान्डी त्यति हो तिमीले तानेर बोलाउन खोजेको आफूले तानेर, हाय बोलाउन खोजेको आफूले तानेर।
Okay, thank you so much, thank you so much प्रविष्टिलाई, thank you, ल्याइदिनु होला। र अब ढिलो नगरिकन यो पहिलो एपिसोड भएको हुनाले पनि अलिकति म भावुक भएको हुन सक्छु। आज अष्टमीको दिन, यसै पनि तपाईँ घर परिवारसँग बसिरहनु भएको छ होला, पूजा आज भर्खरै सक्नुभएको होला, पर्सिको टिका छ, हतार हतार तयारी पनि गरिरहनु भएको होला। फेरि पनि यहाँलाई दसैँको धेरै धेरै शुभकामना दिँदै दसैँलाई भड्किलो नबनाऊ खर्चिलो नबनाऊ भन्दै आइरहेका थियौँ, तर यो वर्षदेखि चाहिँ अलिकति दसैँलाई उच्च सतर्कताको साथमा जहाँ हुनुहुन्छ त्यही ठाउँमा जस्तो छ त्यस्तै अवस्थामा दसैँ मनाउनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, कोरोनाको विशेष सुरक्षा अपनाउनुहोला भन्दै हामी अब प्रस्तुतितर्फ जान चाहन्छौँ। आजको पहिलो श्रृङ्खलामा मलाई साथ दिनुहुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु लोकप्रिय गायिका सम्झना लामिछाने मगरज्यूलाई। कस्तो राम्रो भएर आएको।
Thank you. हेर्ने नजर राम्रो होला नि।
आज धेरै पछि भेट भयो, लकडाउन कसरी बित्यो?
सुरुमा चाहिँ एकदम तनावमै थिएँ, पछि चाहिँ सबैको जीवन हेरेर अनि नर्मलै अहिले अब जे छ त्यो परिस्थितिमा बाँच्नुपर्छ। हामी नै आत्तियो भने चाहिँ अझ झन् दर्शक श्रोता आत्तिनुहुन्छ।
सबभन्दा बढी के मिस गर्नुभयो?
स्टेज एकदम।
स्टेज मिस गर्नुभयो। साँच्चीकै एउटा कलाकारको लागि स्टेज धेरै नै मिस हुन्छ। सम्झनाजीको आँखामा आँसु देखेँ मैले। मलाई पनि घरमा हुँदाखेरि यस्तै आँखा बेला बेलामा रसाइरहन्थ्यो। म पहिलाको कार्यक्रमको फुटेजहरू हेर्थेँ। अस्ट्रेलियामा हामी असम रेस्टुरेन्टमा गएर मोमो खाएको सम्झिनुहुन्छ?
हजुर एकदम सम्झिन्छु।
धेरै यात्रासँगै गरेका छौँ। आज फेरि धेरै पछि हामी पर्फर्म गर्ने मौका पायौँ। सम्झनाजीले र मैले 3 वर्ष अगाडि एउटा गीत गाएका थियौँ, चरर बरर धरर, जुन गीत धेरैजनाले अलिकति युनिकनेस मानेर मन पराउनु भएको थियो। आज पहिला त्यही गाउँ है, अनि दोहोरी गाउँला, हुन्छ?
हस् हुन्छ।
हेलो,
हेलो,
के गर्दै हो र?
बच्चासँग खेल्दै।
एउटा नम्बर टिप त,
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन?
छुट्टी नै पाएन, त्यही भएर त पैसा पठाइदिएको पर्व बैङ्कबाट।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन मलाई पैसा सैसा।
भन्ने जस्तो हुन्छ र विदेशमा? हेलो हेलो, फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया छैन मार, हो माया छैन मार। छाती चर्क्यो चर मया, आँसु बर्स्यो बर मया, गाउँघर सम्झी रुन्छु म धर। छाती चर्क्यो चर मया, आँसु बर्स्यो बर मया, गाउँघर सम्झी रुन्छु म धर। गाउँघर सम्झी रुन्छु म धर।
देशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसी छौ क्यारी बालबच्चा सियारी हो, बालबच्चा सियारी। छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, गाउँघर सम्झी रुन्छु म धर। छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, गाउँघर सम्झी रुन्छु म धर। गाउँघर सम्झी रुन्छु म धर।
मनको सुख नहुने रहेछ पैसाको भेटोमा, साथैमा भए रमाउन सक्छु आँटो र पिठोमा। प्यारो हजुर सुनकै छोरा मागे के का छोरा हो, मागे के का छोरा। हावा चल्यो सारा माया, पानी दर्क्यो धारा माया, हावा चल्यो सारा माया, पानी दर्क्यो धारा माया, परदेशीलाई सम्झे मन धारा, परदेशीलाई सम्झे मन धारा।
आहै भन भन भइ हो, आहै राम्ररी भन, आहै सुर मिलाइकन, आहै सरर। तिहारै आयो बलि राजाले देउसी रे खेलायो, भाइटिका लाउने रहर थियो मनैमा सेलायो। हे मेरी दिदी कर्मैको विधि बिग्रेसी केलायो, बिग्रेसी केलायो। छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, गाउँघर सम्झी रुन्छु म धर। गाउँघर सम्झी रुन्छु म धर।
परदेशीलाई सम्झे मन धारा,
गाउँघर सम्झी रुन्छु म धर।
परदेशीलाई सम्झे मन धारा।
Thank you. कस्तो लाग्यो सम्झना?
यो गीत नै त्यस्तै छ, म्युजिक पनि त्यस्तै। अनि अहिले चाहिँ घरको याद अलिक कम आएको छ।
Okay, thank you so much सम्झनाजीलाई। एकैछिन अतिथिको रूपमा बस्दिनु होला, हामी दोहोरीमा जोइन हुनेछौँ।
धन्यवाद।
Thank you so much.
Thank you so much. नमस्ते।
Thank you. चरर बरर धरर दसैँ भएको हुनाले यो दसैँ विशेष गीतपछि हामी एकैछिन विश्राममा जाँदैछौँ। विश्रामपछि फेरि आउने नै छौँ, हामीसँगै रहनुहोला।
Prabhu Bank, a reason for your success.
Nepali हो,
भात त चाहिने नै भो, अनार चामलको साथ मनै अगाउने भात।
अनार चामलको साथ मनै अगाउने भात।
Anar Premium Rice.
DNA Clothing, leave your impression. फेरि पनि तपाईँलाई धेरै धेरै स्वागत छ। प्रभु ब्याङ्क प्रेजेन्ट प्रकाश सपुत दसैँ तिहार लाइभ तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ। Powered by DNA Clothing, Anar Premium Rice, supported by Mount Everest TV Canada, Assam Restaurant Australia Brisbane, and Dhaulagiri Entertainment YouTube channel. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एपी वान टेलिभिजनमा तपाईँ हेर्दै हुनुहुन्छ भने प्रकाश सपुत युट्युब च्यानलमा पनि तपाईँहरू यो कार्यक्रम हेर्दै हुनुहुन्छ। मैले अगाडि परिचय गराउने क्रममा मेरो एउटा भाइको परिचय गराएको थिएँ, साइलो भाइ देवेन्द्र बब्लु, जो आफैमा मिठो गाउँछ पनि, गीत बनाउँछ पनि, लेख्छ पनि र पछिल्लो समय राम्रा राम्रा म्युजिक भिडियोहरूको निर्देशन गरिरहेको छ र मसँगै मेरो यात्रामा एउटा बलियो सारथी भएर पनि अगाडि बढिरहेको छ। म आफ्नो छोटो प्रस्तुतिको लागि देवेन्द्र बब्लुलाई अनुरोध गर्न चाहन्छु, त्यसपछि फेरि रमाइलो दोहोरी त छँदैछ।
म हाँसे हाँस्छौ र हाँस्छु का हाँस्छु का, म रोए रुन्छौ र रुन्छु का रुन्छु का, म मरे मर्छौ र मर्छु का मर्छु का, म बाँचे बाँच्छौ र बाँच्छु का। त्यसो भए मुसुक्क हाँस। रा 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 रा। एपी वान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण र प्रकाश सपुत युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई दसैँ तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र अत्यन्तै खुसी लागेको छ। यसरी आज बाबा, मम्मी, दाई, भाउजू, भाइ, छोरी सबैको अगाडि गाउन पाउँदा। यो मेरो पहिलो गीत हो। यो पहिलो गीत बन्नुमा दाईको एकदमै ठुलो हात छ। कसरी कसरी स्वीकार्नुहोस्। एउटै थलको दुईटा गाँस बनाउने योजनको आशा, तिमीसँगै फेर्छु सास। अब मुसुक्क हाँस। डाँडामाथि घाम पुग्यो पछि पछि छाया, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया। कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी। सधैँभरि हाँसिरौँला फुल हाँसे जस्तै, सधैँभरि हाँसिरौँला फुल हाँसे जस्तै, झनै माया थप्दै जाउँला पोते घाँसे जस्तै। कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी। न त त्यस्तो कहिले भेटघाट भयो र, न त त्यस्तो कहिले बोलचाल भयो र, थाहै नपाई नपाई दुईटा मन एक भयो र। कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी। सुनलाई दिउँला जाउँला लासा, उस्तै माया बाह्रै मासा, तिमीसँगै दिन रात। फेरि मुसुक्क हाँस। कसरी कसरी माया बस्यो बेसरी। Thank you, stay safe, stay happy. सबैलाई फेरि पनि दसैँ तिहारको धेरै धेरै शुभकामना।
Thank you so much Devendra बब्लुलाई यो रमाइलो प्रस्तुतिको लागि। एक्ज्याक्टली मलाई थाहा पनि थिएन उसले लाइभमा यति राम्रो गाउँछ अनि यति राम्रो पर्फर्म गर्छ भन्ने कुरा चाहिँ एकदमै खुसी लाग्यो, प्राउड फिल पनि भयो। साँच्चीकै मेरो परिवार एकदमै सपोर्टिभ छ, बाबा आमा उत्तिकै सङ्गीतमै हुनुहुन्छ, मेरो श्रीमती पनि हामीले सँगै बिहे गरी सँगै उसले आफ्नो करियर सुरुवात गर्यो, मैले मेरो करियर सुरुवात गरेँ। हामी यात्रामा सधैँ सँगसँगै भइराख्यौँ। उसले मेरो मर्का बुझ्छ, मैले उसको मर्का बुझ्छु। मेरो श्रीमती पनि उस्तै छ, भाइहरू पनि उस्तै छन्, बाबा आमा पनि उस्तै हुनुहुन्छ। यो परिवार बलियो छ र मैले आफ्ना सपनाहरू निर्धक्क देखिरहेको छु। त्यसैले तपाईँहरूले कुनै पनि सपना देख्नु अगाडि, त्यसलाई परिपूर्ति गर्नु अगाडि आफ्नो परिवारलाई बलियो बनाएर राख्नुहोला। यो अलिकति जानकारी गराउँदै एकैछिन विश्राम लिउँ। विश्रामपछि रमाइलो दोहोरी त छँदैछ।
Prabhu Bank, a reason for your success.
Nepali हो।
भात त चाहिने नै भो। अनार चामलको साथ मनै अघाउने भात।
Anar Premium Rice. DNA Clothing, leave your impression.
छोटो विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत छ र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ एपी1 टेलिभिजनमा र प्रकाश सपुत युट्युब च्यानलमा प्रभु बैंक प्रेजेन्ट प्रकाश सपुत दसैँ तिहार live, powered by DNA Clothing, Anar Premium Rice, supported by Mount Everest TV Canada, Awesome Restaurant Australia र धौलागिरी इन्टरटेनमेन्ट युट्युब च्यानल। अब पालो भएको छ रमाइलो दोहोरीको र आज सम्झनाजीका पनि थुप्रै चल्तीका भाकाहरू छन्। घरमा पराल बारीमा बन्सो सम्झनाजीले गाउनुभएको थियो। यसै गरी फुल फुलेर पयाले भयो लगायत धेरै भाकाहरू हामीले सम्झनाजीसँग धेरै लाइभमा गाएका छौँ। आज चाहिँ यो गीत मेरो जीवनको पहिलो रिलिज गीत पनि हो, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। दीपसागर थापा, बेलीमाया गोर्खाली, शान्त थापासँग मिलेर हामीले रेकर्ड गरेका थियौँ र यसको सङ्गीत संयोजन हाम्रो दुर्गाबहादुर तामाङ आज किबोर्डमा हुनुहुन्छ, यहाँले गर्नुभएको थियो। Thank you so much. र रमाइलो दोहोरीमा साथ दिनुको लागि, भाका छोप्नको लागि लोकप्रिय गायक मेरो प्यारो भाइ बाबु कृष्ण परियार हुनुहुन्छ। बाबुलाई धेरै धेरै स्वागत छ। चारवटै एपिसोडमा हामी सँगै हुनुहुनेछ। निश्चल गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। यसै गरी हाम्रो साथमा भाका छोप्नको लागि प्रिया सारू मगर हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। यसै गरी रेखा गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। धेरै पछि दोहोरी गाउन थालेको कस्तो डर लागिरहेको छ, आशा गर्छु रमाइलो हुनेछ। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हे धेरै पछि बसियो रोधी, मैले सुरु गरे है नसोधी, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। धेरै पछि बसियो रोधी, मैले सुरु गरे है नसोधी, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे एउटा कुरा सोध्न मन लाग्यो, रोदी बस्दा गाउँघरको याद आयो, बोले हुन्छ बरु दिल खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। एउटा कुरा सोध्न मन लाग्यो, रोदी बस्दा गाउँघरको याद आयो, बोले हुन्छ बरु दिल खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे हाम्रो बैंस गैसको सेलाएर सधैँ उस्तै देखिन्छौ केलाएर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हाम्रो बैंस गैसको सेलाएर सधैँ उस्तै देखिन्छौ केलाएर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे तिसकटे साह्रै झ्याउलाउँछ, नजर राम्रो भएपछि केलाउँछ, बोले हुन्छ बरु दिल खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। तिसकटे साह्रै झ्याउलाउँछ, नजर राम्रो भएपछि केलाउँछ, बोले हुन्छ बरु दिल खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे हेर मेरो छोरी नि यत्री भई, छोरो पाथ्यौ तिमीले नि ल्याइनौ खै, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हेर मेरो छोरी नि यत्री भई, तिमीले पाथ्यौ तिमीले नि ल्याइनौ खै, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे साह्रै गोरी रहेछ नि मोरी त, फोटोकपी रहेछ है छोरी त, बोल्ने हुन्छ बरु दिल खोलेर। मुसु मुसु नहाँसो मायाले, खुसु खुसु दिल मात्रै चोरेर। साह्रै गोरी रहेछ है मोरी त, फोटोकपी रहेछ है छोरी त, बोल्ने हुन्छ बरु दिल खोलेर। मुसु मुसु नहाँस प्रकाशले, खुसु खुसु दिल मात्रै चोरेर। खुसु खुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे तोड्ने थिनौ मायाको घेरो भा, कस्ती हुन्थी तिम्रो र मेरो भा, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। तोड्ने थिनौ मायाको घेरो भा, कस्ती हुन्थी तिम्रो र मेरो भा, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे बस्न मन थियो घरबार जोडेर, बिन्दु रोज्यौ सम्झना छोडेर, बोले हुन्छ बरु दिल खोलेर। मुसु मुसु नहाँसो मायाले, खुसु खुसु दिल मात्रै चोरेर। बस्न मन थियो घरबार जोडेर, बिन्दु रोज्यौ सम्झना छोडेर, बोले हुन्छ बरु दिल खोलेर। मुसु मुसु नहाँसो मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँसो मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे तिमीले पनि फेर्यौ नि कलर, भेटेपछि युरोपियन डलर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। तिमीले पनि फेर्यौ नि कलर, भेटेपछि युरोपियन डलर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे पर्नलाई त तिम्रै भर पर्या हो, बाध्यताले अन्त्य बे गर्या हो, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु दिल मात्रै चोरेर, पर्नलाई त तिम्रै भर पर्या हो, बाध्यताले अन्तै बेघर्या हो, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे मलाई छोड्यौ गयौ नि ठुलैसँग, अर्को जुनी मागम त दुलैसँग, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मलाई छोड्यौ गयौ नि ठुलैसँग, अर्को जुनी मागम त दुलैसँग, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे सँगै जिउन यो जुनी पाइएन, अर्को जुनी भो मलाई चाहिएन, बोले हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, सँगै जिउन यो जुनी पाइएन, अर्को जुनी भो मलाई चाहिएन,
बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
Thank you.
यो रमाइलो दोहोरी तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला। सम्झनाजीलाई चाहिँ कस्तो लाग्यो? धेरै पछि मलाई त के गाउँ के गाउँ भयो भने।
धेरै पछि गाउँदा मलाई पनि एकदम अप्ठ्यारो लाग्यो, त्यही माथि झन् छोरी लिएर राखिदिनु भयो, अगाडि श्रीमती छ भन्नुभयो, अनि बुवा मात्रै भयो भए त झन् सहिलो हुन्थ्यो होला।
झन् अप्ठ्यारो लाग्यो है। मलाई चाहिँ उहाँहरूलाई साँची राखेर झन् हामी पहिला एउटा राम्रो साथी थियौँ भन्न मन लाग्थ्यो।
ए ओके, ठिक छ, साथी अहिले पनि छौँ।
Thank you so much आइदिनु भयो। कस्तो लाग्यो कार्यक्रम, कस्तो लाग्यो धेरै पछि?
कार्यक्रम एकदम रमाइलो लाग्यो। यो जुन कन्सेप्ट छ यो पनि सक्सेस हुन्छ, मेरो एकदम धेरै शुभकामना छ प्रकाशजी।
Thank you so much. हतार हतारमा हामीले कार्यक्रम गऱ्यौँ, कोरोना महामारीको बिचमा अलिकति सतर्कता अपनाउनु पर्ने र पनि मेरो अनुरोधलाई स्वीकारेर यहाँ आइदिनु भयो। मैले दिन नसके पनि मेरो केही ब्रान्डहरूले तपाईँलाई केही उपहारहरू पठाउनु भएको छ, म त्यो उपहार ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। यो डिएनएको तर्फबाट, यो अहिले चाहिँ सायद जेन्ट्सको मात्र होला, भाइलाई तिहारमा कसैले दिन पनि हुनसक्छ दसैँमा।
Thank you. हस्,
यो अनार चामलको तर्फबाट एकचोटि चाख्नुहोला कस्तो लाग्छ। र यो सानो मायाको चिनो प्रभु बैङ्कको तर्फबाट यो। Thank you so much यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
thank you. देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीलाई दसैँ तिहारका हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद छ सम्झना लामिछाने मगरज्यूलाई। यो आजको पहिलो श्रृङ्खलामा आएर हामीलाई असाध्यै मनोरञ्जन प्रदान गर्नुभयो, साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादकज्यूहरूलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आवाजमा साथ दिनुहुने म चारैजना गायक गायिकाज्यूहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। आजको पहिलो श्रृङ्खलामा आएर मलाई प्रत्यक्ष हौसला प्रदान गर्नुहुने, अरू बेला त छँदैछ, यही कार्यक्रम सकेपछि नि साँझ गएर उहाँहरूसँगै थकाइ मेट्ने हो। मेरो बाबा आमा, श्रीमती, छोरी, भाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी धेरै धेरै धन्यवाद छ प्रभु बैङ्क लिमिटेडलाई, यसै गरी सहप्रायोजन गर्नुहुने डिएनए क्लोथिङ ब्रान्ड, यसै गरी अनार प्रिमियम राइसलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी धन्यवाद दिन चाहन्छु Mount Everest TV Canada, Assam restaurant Australia Brisbane र धौलागिरी इन्टरटेनमेन्ट युट्युब च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु। एपी वान टेलिभिजनमा यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, प्रकाश सपुत युट्युब च्यानलमा पनि साथ दिनुभयो, यहाँलाई धन्यवाद दिँदै अर्को श्रृङ्खला आशा गर्दछु अझै रमाइलोको साथ उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्, नमस्कार।